नमस्कार, नयाँ पेज संवादमा म यहाँलाई स्वागत गर्छु। म राजेश राई। आज हामी पछिल्लो समयमा अत्यधिक चर्चामा रहेका, बहसमा रहेको विषय सडकदेखि सदन, सरकार र सबै क्षेत्रमा बहसको विषय बनेको नेपालको चिकित्सा क्षेत्र र चिकित्सा सुधारको लागि भन्दै अनसनमा बसेका त्रिवी शिक्षण अस्पतालका एकजना चिकित्सक सर्जन डाक्टर गोविन्द केसीको अनसन लगायत चिकित्सा क्षेत्रको विषयमा हामी कुरा गर्छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल मेडिकल कलेजका प्राध्यापक तथा अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर शिवकुमार राई। डाक्टर राई एमबिबिएस शुल्क निर्धारण कार्यदल यो सरकारले गठन गरेको थियो, त्यसको संयोजक पनि हुनुहुन्थ्यो। उहाँको संयोजकत्वमा नेपालको एमबिबिएस शिक्षाको शुल्क निर्धारणको लागि चाहिँ कार्यदल बनेको थियो, त्यसले सुझाव दिएको थियो। उहाँ योजना आयोगको पूर्व सदस्य हुनुहुन्छ र अघिल्लो पटक वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला एमबिबिएस र बिडिएस शुल्क पुनरावलोकन समितिका उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमै भने अहिले सर्वाधिक चर्चा बहसको विषय नेपालको चिकित्सा क्षेत्र र डाक्टर केसीको आन्दोलन अनसन छ। सडक मात्रै होइन, सदन, सामाजिक सञ्जाल लिएर अस्पतालहरूमा समेत पक्ष र विपक्षमा विभाजन जस्तो देखिन्छ। यो विभाजनलाई तपाईँ कहाँनिर उभिएर हेरिराख्नु भएको छ, अथवा सिधा भाषामा भन्ने हो भने कुन किताबमा उभिएर यसलाई हेरिराख्नु भएको छ?
अब यो अहिलेको जुन अहिले अब समसामयिक चर्चा परिचर्चा चलिरहेको विषय यहाँले उठाउनुभयो। अब यसमा म कुन किताबमा भन्दाखेरि पनि अब यहाँ अब भनौँ न अहिले भर्खरै अब हाम्रो डाक्टर केसीको चाहिँ नि कुरा नामै लिएर उठाउनुभयो, उहाँकै सन्दर्भ सब अनसनसँग जोडिएका कुराहरू पनि छन्। यिनै कुराहरूमा सेरोफेरोमा हामी कुरा गरिरहँदाखेरि अब गोविन्द केसीज्यूले जुन उहाँले उठाउनु भएको, उहाँ डाक्टर साहबले उठाउनु भएको मागहरू, अब उहाँका अनसन सातौँ आठौँ अनसनसम्ममा चाहिँ नि उहाँको मागहरू जुन उहाँले उठाउनु भएको मुद्दाहरू जायजै थिए, मलाई जायजै लाग्थ्यो। र उहाँको अलमोस्ट प्राय चाहिँ नि सबै अनसनको बेलामा चाहिँ टिचिङ हस्पिटलमै गएर मैले पनि सोलिडारिटी जनाएकै हो। तर पछिल्लो कालखण्डमा आइसकेपछि अलिकति उहाँका मुद्दाहरू अलिकति डेभिएट भयो कि भन्ने कुराहरू हो र अहिले भर्खरैको अनमा आइपुग्दाखेरि त अब त्यो चिकित्सा शिक्षा त छँदैछ, त्योभन्दा पनि धेरै पर गएर चाहिँ अहिले राजनीतिक स्तरका कुराहरू पनि उठिरहेका हुनाले अब एउटा व्यक्तिले अहिले चाहिँ जुन अहिलेको हाम्रो वर्तमान सन्दर्भमा हामीले अहिले चाहिँ एउटा विभिन्न अब विगतका परिस्थितिहरूबाट यो आइपुगेर अहिले हामी स्थिर सरकार मुलुकले बल्ल बल्ल पाइराखेको अवस्थामा अब ती मुद्दाहरू अब उहाँले एउटा व्यक्तिगत रूपमा उठाउनु सम्म कतिसम्म हो भन्ने खालको कुरा पनि होला। त्यस पक्षमा हेर्दाखेरि र कुन किताबबाट हेर्दाखेरि भन्दाखेरि भन्ने चाहिँ अहिलेको जुन हिसाबले अहिले जुन मुद्दाहरू उठेको छ र जुन अहिले एउटा चाहिने एउटा अभियान जस्तो एउटा जुन अहिले किसिमको परिप्रेक्ष्य बनेको छ अहिलेको सन्दर्भमा चाहिँ के भन्छु भनेदेखि अहिले हामीले मुलुकले एउटा राजनीतिक निकास पाएर स्थिर सरकार बनेर त्यसमाथि पनि अब अहिले चाहिँ नै स्थिर सरकार मात्रै भन्दा दुई तिहाईको सरकार बनेको सन्दर्भमा अहिले हामीले डेमोक्रेसी, हामीले चाहिँ अहिले डेमोक्रेटिक चाहिँ राजनीतिक सिस्टम परिपालना गरेको सन्दर्भमा डेमोक्रेसीको ब्युटी नै भन्ने हो भने मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि डेमोक्रेसीको ब्युटी भनेकै डिसिप्लिन हो जस्तो लाग्छ मलाई। अब यदि हामी डेमोक्रेसीमा डिसिप्लिन नमान्ने हो भने त्यसको अर्थ हुन्छ र जस्तो मलाई लाग्छ। त्यसो भने अहिलेको सन्दर्भमा सरकार छ, संसद छ, त्यहाँ चाहिँ बहुमत छ, अल्पमत छ, पक्ष छ, प्रतिपक्ष छ भन्ने एउटा प्रक्रिया पुगेर आइराखेको सन्दर्भमा त्यहाँ संसदमा भएका जति पनि सांसदज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू, उहाँहरूले चाहिँ नि अहिले प्रक्रियाबाट चाहिँ छिरेर चाहिँ एउटा जुन एउटा विधेयकहरू अहिले पास भएको छ, ऐनहरू बन्दैवाला छ, त्यो सन्दर्भमा अब त्यो कति जायज हो भन्ने जस्तो मलाई लाग्छ। त्यस हुनाले अहिलेको सन्दर्भमा यो जुन अहिले जुन भइरहेको छ गोविन्द केसीज्यूबाट अथवा उहाँका समर्थकहरूबाट अर्को दुई किता दुई किता जुन भन्नुभएको छ, त्यसमा चाहिँ नै अहिले चाहिँ हामीले चाहिँ अहिलेको मुलुकको सन्दर्भलाई हेरिरहँदाखेरि चाहिँ नै त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले भन्नुभयो सुरुमा म डाक्टर केसीको अनसनमा प्रतिबद्धता एकबद्धता जनाएर भन्नुभयो।
जनाउँथेँ म, हो।
सातौं अनसनदेखि चाहिँ म त्यो पक्षमा रहिनँ वा गइनँ भन्नुभयो, किन जानु भएन?
म गइनँ, रहिनँ हो। अब त्यो कति भयो भनेदेखि उहाँले चाहिँ अब कतिपय कुराहरू चाहिँ जुन व्यक्तिगत रूपमा चाहिँ नै उहाँले चाहिँ नै व्यक्तिलाई नै तोकेर नै जुन कुराहरू गर्नुभयो, जस्तो मैले भनेकै मान्छे नै डिन हुनुपर्छ, पदाधिकारी नियुक्ति हुनुपर्छ, अथवा फल्नालाई चाहिँ कारवाही गर्नुपर्छ, यो हुनुपर्छ। अब त्यो भन्नुभन्दा पनि हामी यदि त्यस्तो कुनै अब घटना परिघटना विद्यमान ऐन कानुन नियमहरू त्यो हुँदाखेरि त्यस्तो भइरहेछ भने हामीले बरु चाहिँ त्यो सधैँको लागि अब चाहिँ सधैँ गोविन्द केसीज्यू त हामी यो नश्वर शरीर त सधैँ रहँदैनौँ, सधैँ रहँदा पनि सधैँ अनसनै मात्रै बसिरहनु नपर्ने गरिकन बरु हामी नियम कानुन थिति बसौँ न। थिति बसाइसकेपछि एउटा प्रक्रिया बसेपछि त त्यो थितिलाई अप्नाएर त्यो नियममा छिरिसकेपछि त एउटा योग्य व्यक्तिहरूले नेतृत्व गर्नु पाउने एउटा सिस्टम बसालिदिउँ न। बरु त्यसको लागि कहाँनिर चाहिँ हामी ऐन संशोधन गर्नुपर्छ, नियमहरू संशोधन गर्नुपर्छ, विनियमहरू संशोधन गर्नुपर्छ, त्यो गर्ने प्रक्रिया के के हो, त्यो गरेर सधैँको लागि एउटा सिस्टम बसालियो भनेदेखि त सधैँ नै हुन्थ्यो होला। अब सधैँ फल्नाको लागि डिन बना, फल्नाको लागि पदाधिकारी बना भनेरै अनसनै बसिरहनु पर्ने त्यति राम्रो होइन होला जस्तो लाग्यो।
त्यसको मतलब तपाईँको मतलब चाहिँ नीतिगत कुरा भन्दा पनि व्यक्ति आग्रह पूर्वाग्रह।
व्यक्तिवादी चाहिँ फोकस हुनुभयो जस्तो खालको देखिएको हुनाले त्यस्तोमा चाहिँ नि म व्यक्तिगत रूपमा म आफूलाई त्यति त्यसमा समाहित गर्नु म त्यति इच्छुक नभएर मैले चाहिँ त्यसबाट चाहिँ मैले बिस्तारै टाढो राखेँ।
एकजना चिकित्सा क्षेत्रको एकजना अगुवा हुनुहुन्छ, विभिन्न कार्यदलमा बसेर पनि आफै संयोजक भएर काम गर्नुभएको छ। जस्तो यो अनसनको श्रृङ्खलाकै कुरा गर्दा 2069 सालदेखि अहिलेसम्म 16औं श्रृङ्खला जारी छ। तपाईँलाई के लाग्छ, डाक्टर केसी वा चिकित्सा क्षेत्रको विषयमा सरकार गम्भीर हुन नसकेको हो या मागहरू चाहिँ क्रमशः थपिएका हुन्? तपाईँलाई के लाग्छ, किन 16औं एउटा चाहिँ एकजना अनसनकारी वा एकजना डाक्टर 16औं श्रृङ्खलासम्म किन आइपुग्नु पर्यो जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भनेदेखि अब विगतमा अब हामीले अघि नै मैले के यहाँ मेन्सन गरेँ भनेदेखि विगतमा हामी अस्थिरतामा थियौँ। अब हामी सबैले भोगेको थियौँ, मुलुकले अब एउटा दुर्भाग्यपूर्ण अवस्था थियो कि 6-6 महिनामा 8-8 महिनामा सरकार बदलिने भयो, त्यो भयो हाम्रो चाहिँ नि त्यो स्थितिबाट मुलुक गुज्रिरहेको सन्दर्भमा त्यसको नाजायज फाइदा उठाएर मेडिकल एजुकेसनमा पनि प्रभाव नपरेकै चाहिँ त म भन्न सक्दिनँ, त्यसमा पनि प्रभाव त परेकै थियो, छ पनि। तर अब अहिलेको त त्यो सँगसँगै फेरि तपाईँले भने जस्तै अब हरेक पल्टको यो जुन उहाँको आन्दोलनहरू चलिरहँदाखेरि चाहिँ अब जुन एजेन्डाहरू हो उहाँको मागहरू पनि थपिँदै गएकै हुन्। अघि नै मैले भने नि तत्कालीन अवस्थामा चिकित्सा शिक्षा चाहिँ नि गुणस्तरको बनाउनुपर्छ, काठमाडौँ भ्यालीभन्दा पर दूर दराजमा पनि चिकित्सा शिक्षाहरूलाई पुर्याउनुपर्छ, मेडिकल कलेज शिक्षाहरूलाई चाहिँ पुर्याउनुपर्छ, सर्वसुलभ बनाइनुपर्छ, त्यो सबैले मान्ने कुरै नै भयो। तर जब फेरि अब होइन यही व्यक्ति हुनुपर्छ त्यही व्यक्ति हुनुहुन्छ भनेर भन्नु थालिएपछि त फेरि अब त्यो व्यक्तिवादी पो हुन थालियो कि कतै त्यहाँ के को स्वार्थ पो छ कि भन्ने खालको पनि होला। अब त्यसो भएको हुनाले अब अर्को हुँदा हुँदै आइसकेपछि अघि नै पनि हामी कुरा गऱ्यौँ कि अब इभन अब राजनीतिक कुराहरू पनि उठिसकेपछि त अब भर्खरै अहिले हामीले सोसियल मिडियाहरूमा हामीले देखिरहेका छौँ कि अब विपक्षी प्रतिपक्षी दलका नेताहरू नै गएर चाहिँ नि अब तपाईँले चाहिँ अनसन तोडिदिनु पऱ्यो, तपाईँले हाम्रो नेतृत्व लिइदिनु पऱ्यो, हाम्रो एजेन्डाहरू चाहिँ अब बोकेर अब अर्कै तरिकाले चाहिँ अब यसलाई चाहिँ अब एड्रेस गर्नुपर्ने भयो, मुद्दाहरूलाई एड्रेस गर्नुपर्ने भयो भन्ने खालको कुरा भइसकेपछि त फेरि अब त्यो चाहिँ कुनै अब राजनीतिक दलीय प्रथामा पो यो एजेन्डाहरू पनि उठेको भयो कि भन्ने भइसकेपछि त अब यो अलिकति अब त्यति उपयुक्त नहोला कि जस्तो लाग्छ। ठिक छ, मेडिकल एजुकेसनलाई हामीले दूरदराजका अब एकदम निम्न वर्गहरूको पनि पहुँच पुर्याउनुपर्छ। काठमाडौँमा मात्रै चाहिँ सधैँ मेडिकल एजुकेसन हेर्दै संस्थाहरू खोलिनु हुँदैन र सर्वसुलभ चाहिँ शिक्षा दिनु पर्यो र त्यसले गर्दाखेरि हामी सार्वभौम नेपाली जनतालाई हामीले चाहिँ नि अब स्वास्थ्यलाई चाहिँ स्वास्थ्य चाहिँ हामीले जुन पाउँ हेल्थलाई चाहिँ हामीले चाहिँ नि मौलिक अधिकारै भनेको छौँ भने त्यो प्राप्त गर्ने चाहिँ नि क्वालिटी गुणस्तरको सेवा दिनु पाउनुपर्छ भन्नेमा त सबैको कसैको विमति नै रहँदैन। तर यो तपाईँले भने जस्तै केही थपिँदै गएकै पनि हो।
जस्तो अब अरू विषयमा हामी पछि कुरा गर्छौँ, यो तपाईँसँग यो संवाद गरिराख्दा मैले यो विषय कुरा गर्न छुटाउनु हुँदैन, किनभने अहिले डाक्टर गोविन्द केसीले असहमति राखेको एउटा विषय छ। के हो भने यो विधेयकको प्रस्तावनामा माथेमा आयोग उल्लेख गर्नुपर्छ भनेर उहाँको एउटा ठुलो, त्यो उल्लेख नगरेको उहाँको धेरै ठुलो आपत्ति छ। तर यो विधेयक बनाउने संसदको शिक्षा तथा स्वास्थ्य समितिले चाहिँ के भन्यो भने माथेमा आयोग मात्रै होइन, विभिन्न समयमा नेपालको चिकित्सा क्षेत्रको सुधारको लागि विभिन्न आयोगहरू बनेको छ, कार्यदल बनेको छ, समितिहरू बनेका छन्। गौरी कार्की लगायत तपाईँको संयोजकत्वमा अघि मैले भने तपाईँको संयोजकत्वमा पनि बनेको छ।
भनेको छ।
यी सबै कार्यदलहरूको सुझावलाई, उहाँहरूको चिजलाई लिनुपर्छ भनेर एउटा मात्रै कार्यदलको चाहिँ नाम उल्लेख गरिएन। माथेमा आयोगलाई कार्य उल्लेख नगरिँदा चाहिँ उहाँकै मात्रै चाहिँ उल्लेख गरिनुपर्छ भनेर उहाँको आपत्ति जनाउनु भएको छ। तपाईँ पनि एउटा त्यस्तै कार्यदलको सदस्य हुनुको नाताले उहाँको त्यो अडानप्रति तपाईँको धारणा के छ?
अब यस्तो हो, माथेमा मलाई चाहिँ के लाग्छ भनेदेखि माथेमा आयोगले तत्कालीन अवस्थामा एउटा ठुलो होमवर्क गरेर चाहिँ नै रिपोर्ट बनाएर सरकारलाई दिएको हो। अब त्यसमा राम्रा कुराहरू पनि छन्। अब त्यसमा केही अब भनौँ न त्यसमा अलिकति अहिले पनि छलफल गर्न सकिने बुँदाहरू तत्कालीन अवस्थामा पनि हुनुपर्छ छ भनेर भनिएका पनि थिए। त्यस्ता आवाजहरू नउठेको होइन, उठेकै थियो। त्यसो तर माथेमा आयोग नै फेरि अब यो चाहिँ अपरिवर्तनीय अकल्पनीय भन्ने खालको नै अब रिपोर्टै हो भनेर पनि भनिहाल्न चाहिँ सकिँदैन। त्यसमा चाहिँ छलफल बहसहरू गरेर के गर्नु सकिन्छ, त्यसभित्रका राम्रा राम्रा के लिने। अब त्यो माथेमा आयोगको रिपोर्ट आएको पनि त 5-6 वर्ष त भइसक्यो। त्यो त तत्कालीन अवस्थामा त्यो अत्यन्तै सान्दर्भिक पनि हुन सक्थ्यो होला। तर अहिले आएर समय परिवर्तन भइसक्यो, हामी सङ्घीयतामा गइसक्यौँ, हाम्रो चाहिँ मुलुकले स्थिरता भइसक्यो, संविधान सङ्घीयता कार्यान्वयन भएर चुनाव पनि भएर स्थिर सरकार बनिसकेको सन्दर्भमा अब हामीले चाहिँ नि अब कतिपय अहिले सङ्घीयता बनिसके स्थानीय तहको हामीले चाहिँ इम्पावरमेन्ट गरेका छौँ। त्यो सन्दर्भमा अहिलेको त्यो जनताको सेन्टिमेन्टहरू के छ, विगतको आम चुनावमा जनताले एक्सप्रेस गरेको मतहरू के के छ, ती सबैको भोइसहरूलाई पनि एड्रेस गरेर मध्यनजर गरेर सबैलाई अब समायोजन गरेर गर्दाखेरि राम्रै हुन्छ होला। एक पार्टिकुलरली एउटै माथेमा नै त्यही नै हो सबैभन्दा ठुलो कुरो, त्यसलाई चाहिँ नहुँदाखेरि चाहिँ सबै के के नै भइहाल्छ भन्ने खालकै अडानै लिइराख्नु पर्ने चाहिँ मलाई जस्तो लाग्दैन। हामी अलिकति अब पोजिटिभ सोच लिएर गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यस हुनाले माथेमा आयोगमा राम्रा कुराहरू नभएका होइनन्, छन्। त्यहाँ राम्रा अब कार्यदलका मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई समेत पनि इन्टरेक्सनमा बोलाउनु भएको थियो र मैले पनि राय सुझावहरू हामीले निकै 2-3 घन्टा बसेर मेरा राय सुझावहरू उहाँहरूले पनि नोट डाउन गर्नुभएको थियो। ती कुराहरू पनि परेका छन्। र उहाँहरूले माथेमा आयोगले पहिलोचोटि म तपाईँले अघि नै भन्नुभयो अनुसार त्यो एमबिबिएसको शुल्क निर्धारण समितिको कार्यदलको संयोजक भएको नाताले हाम्रो त्यो रिपोर्ट हामीले जे पेस गरेका थियौँ। अब त्यसमा अब माथेमा आयोगले पनि एमबिबिएसको शुल्कको हकमा चाहिँ शिवकुमार राईको प्रतिवेदन अनुसारै गर्नु ठिक छ भनेरै लेखिएको छ क्याटेगोरिकल्ली भने। अब त्यसमा सबै कुरा उहाँ तत्कालीन अवस्थामा राम्रै थिए, तर अहिले फेरि यही नै हुबहु त्यही नै हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्यति सान्दर्भिक नहोला कि जस्तो लाग्छ।
अब राष्ट्रिय चिकित्सा विधेयक प्रतिनिधि सभाले पारित गरेको छ, राष्ट्रिय सभाले पारित गरेको छ। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि अब यो ऐन बन्छ र यो लागू हुन्छ।
ऐन बन्छ।
तर यता चाहिँ लागू हुने प्रक्रियामा छ, यता डाक्टर केसी चाहिँ मेरा मागहरू सम्बोधन भएनन् भनेर अनसनमै हुनुहुन्छ र नेपाल चिकित्सा सङ्घले चाहिँ आकस्मिक बाहेकका चाहिँ स्वास्थ्य सेवा आज बन्द गरेको छ। र अब यदि डाक्टर केसीका मागहरू पुरा नगरिए वा सम्बोधन नगरिए उपचार सेवा पनि ठप्प पार्ने घोषणा गरिएको छ। यो अवस्थालाई कसरी हेर्ने अब?
अब यसलाई चाहिँ मलाई के लाग्छ भनेदेखि अघि नै मैले के भने भनेदेखि डेमोक्रेसीको ब्युटी भनेकै डिसिप्लिन भने मैले। अब त्यो भन्नेको त्यसभित्र मलाई चाहिँ म चाहिँ के बुझ्छु व्यक्तिगत रूपमा भने चाहिँ अब यो डेमोक्रेसीमा अब बहुमतको कदर हुनुपर्छ, त्यो त त्यसमा त हामी सबैको दुई मत रहेन। त्यसो भने जुन यहाँले भन्नुभयो, जुन अहिले चिकित्सा शिक्षा विधेयक अब संसदबाट पास भयो, राष्ट्रिय सभा पनि पास भइसक्यो, अब त्यो चाहिँ अब ऐन बन्छ, राष्ट्रपतिज्यूको चाहिँ नै एउटा चाहिँ नै त्यो भनौँ न हस्ताक्षर प्राप्त भइसकेपछि, अनुमोदन भइसकेपछि, उहाँबाट चाहिँ भइसकेपछि भन्ने खालको कुरो हो। अब त्यो हुँदाखेरिको हकमा चाहिँ मलाई के लाग्छ भनेदेखि अब सरकार, अब संसद छ, दुई तिहाई छ, त्यसले बनाएको सरकार छ, अब विभिन्न कमिटीहरूले रिपोर्ट बनायो, समितिमा छलफल भयो। हाम्रो अब अहिलेको डेमोक्रेसीको ब्युटी भनेको अब संसद नै सार्वभौम सत्ता सम्पन्न भयो। ती सार्वभौम सत्ता सम्पन्न संस्थाले त्यहाँ चाहिँ मान्यज्यूहरूले, जनजनप्रतिनिधिहरूले छलफल गरेर एउटा चाहिँ बनायो, एउटा प्रक्रियामा गयो, अघि नै मैले प्रक्रियामा गएर अहिले बनेको जुन छ नियम ऐनहरू बन्दैछ भनेदेखि अब त्यसमा अब कसैको रिजेन्टमेन्ट छ भनेदेखि अब छलफल बहसहरू गर्न सकिएला, बहस गर्न सकिएला। अहिले बन्ने जुन यो कानुन चिकित्सा विधेयक छ यो पनि कतै कहीँ अपरिवर्तनीय त होइन, यो पनि छलफल बहस हुन सक्छ। अब यो त नियम कानुन त समय सापेक्ष बनाउँदै जानु नै पर्छ। अब त्यसो हो भनेदेखि त्यस खालको अन्तर्क्रियाहरू त्यो गर्ने, छलफल ल्याउने, बहसमा गर्ने, अब प्रतिपक्षहरूले पनि ती कुराहरूलाई छलफलमा ल्याउने, बहस गर्ने। तर फेरि अन्ततगत डेमोक्रेसीमा त फेरि अब मत बाजिँदाखेरि त भोटिङ नै जाने होला। अब स्थिति त अहिले हामीले अहिले चाहिँ युकेको पार्लियामेन्टमा पनि अहिले ब्रेक्जिटको विषयमा पनि विभिन्न कुराहरू भइराखेकै लाइभ देखिराखेकै छौँ। भनेपछि त्यस्तो कुराहरूमा चाहिँ अब गरेर कहाँनिर कति के संशोधन गर्न सकिन्छ, समायोजन गर्न सकिन्छ भन्ने गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अब कसैले मेरो माग सबै 100% पुरा हुनुपर्छ भनेरै अडा नै राखिबस्नु भनेको त फेरि अब त्यो पनि कति सही हो। किनभनेदेखि हामीले वार्ता संवादहरूबाट त हामीले ठुल्ठुला कुराहरू पनि त विभिन्न कुराहरू हाम्रै मुलुकले पनि त हाम्रो गएको राजनीतिक अब अस्थिरताहरूले संवाद र अब चाहिँ संवादहरूबाट त सहकार्यबाट त हामीले त्यो सबै यो अहिले स्थिर सरकारमा पुगेका छौँ नि त भन्ने। त्यस हुनाले त्यो सबै गर्न नसकिँदा होइन होला। अब जहाँसम्म अब डाक्टरहरूले अब नेपाल मेडिकल एसोसिएसनले अब जुन स्वास्थ्य सेवालाई ठप्पै पार्छु भन्छ भनेदेखि अब त्यहाँ पनि अब त्यो अब विभिन्न वाद विवादहरू आइरहेको छ। अब हिजो मात्रै टिचिङ हस्पिटलमा एउटा चाहिँ एउटा कार्यक्रम भयो क्यारे, अब त्यहीँ पनि अब साथीभाइहरूले अब त्यहाँ रिजेन्टमेन्टहरू व्यक्त गरिराख्नु भएको थियो। त्यस हुनाले त्यो सन्दर्भमा चाहिँ अब हामीले हेर्दाखेरि अब चिकित्सा जुन हाम्रो नेपाल मेडिकल एसोसिएसन छ, चिकित्सा सङ्घले पनि उहाँहरूले पनि अब त्यहाँका पदाधिकारीहरूले पनि अलिकति त्यसलाई अलिकति ब्रोडर रूपमा छलफल बहस गरेरदेखि राम्रो हुन्थ्यो कि जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ। मानिलिउँ अहिलेको चिकित्सा शिक्षा मेडिकल एसोसिएसनको पदाधिकारीहरूकै विरोधमा पनि कसै एकजनाले चाहिँ नि तिमीहरू सबैले राजीनामा दियो भनेर अनसन बस्यो भने उहाँहरू गर्ने कि नगर्ने? अब उहाँहरूले पनि त भन्नुहुन्छ होला नि, हामी त बकाइदा प्रक्रियापूर्वक चाहिँ हामी चाहिँ निर्वाचित भएर आएका पदाधिकारी हौँ नि, हामीले किन राजीनामा दिने त भन्नु नै हुन्छ नि त। भने जस्तै अहिले यत्रो चाहिँ नि अब जनताले म्यान्डेट दिएर अब चाहिँ नि एउटा हाम्रो चाहिँ नि डेमोक्रेटिक प्रक्रियाबाट चाहिँ नि हामी आएको एउटा सरकार छ, एउटा चाहिँ नि संसद छ, त्यो सबै राष्ट्रिय सभा छ, ती सबैले गरेको कुराहरूमा अब छलफल बहस गर्नै सकिँदैन भन्ने त म भन्न सकिँदैन। तर अब यो चाहिँ हुँदै हुँदैन, यो मेरै गोरुको बाह्रै टक्का भन्नु चाहिँ त्यति राम्रो हुन्छ कि हुँदैन जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
यो संसदले पारित गरेको राष्ट्रिय चिकित्सा विधेयक यहाँले पढ्नु,
अब मैले अब सबै लाइन बाई लाइन मैले पढाएको छैन, तर जिस्टहरू अब सबै थाहा भइराखेको कुराहरू।
जस्तो यो विधेयकलाई चाहिँ माफियामुखी भयो भन्ने नै छ, कि माफियामुखी नै भएको यो विधेयक?
अब माफियामुखी अब त्यो चाहिँ अब इन्टरप्रिटेसनमा भर पर्छ जस्तो मलाई लाग्छ। इन्टरप्रिटेसनमा भर पर्न लाग्छ। जस्तो भनौँ न, अहिले अब केही नामै लिएर, केही अब संस्थाहरूको नामै लिएर पनि यो आक्षेपहरू लगाइराखेको जस्तो पनि मलाई लाग्छ। अब तर त्यो सबै अब माफियामुखी छैन नै हुँदैन नै भन्ने पनि सकिएन। अब इम्प्लिमेन्टेसन गर्नेहरूले कति चाहिँ आफ्नो विवेकहरू चाहिँ प्रयोग चाहिँ गर्नुपर्छ। जुन यसलाई यो जुन नियम कानुन भन्छ त्यो बनेर लागू गरिँदाखेरि चाहिँ नि लागूकर्ताहरूले चाहिँ नि आफ्नो विवेक युज गर्नु पर्यो र इथिक्समा बसेर काम गर्नु पर्यो, यो चाहिँ पक्का हो। र अब हाम्रो नेपालमा अब त्यस्तो चाहिँ अब अलिकति कम विवेक प्रयोग गर्ने र अब इन्फ्लुएन्समा नपर्ने चाहिँ हाम्रो मुलुकमा विगतको अनुभवले नभइरहेको चाहिँ हुनाले अब आरोप लगाइएको पनि हुनसक्छ, आरोप लगाउने ठाउँ छ नै जस्तो लाग्छ मलाई। तर अब चाहिँ अहिलेको वर्तमान जुन अहिलेको सरकार छ, सरकारको संयन्त्र छ, यसले चाहिँ नि अब जुन यो अहिलेको यो जुन अहिले विवादको बिचबाट पनि हामीले चाहिँ एउटा प्रक्रियाबाट जुन ऐन चिकित्सा शिक्षा विधेयक प्राप्त गरिरहेका छौँ, यो इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ यो हुनु हुँदैन, गरिदिनु हुँदैन भन्ने खालको चाहिँ मेरो चाहिँ भनाइरहन्छ। र अब त्यसमा चाहिँ अब आरोपै लगाउन त आरोप त जे पनि लगाउन सकिन्छ नि त, तर प्रुफ पनि त हुनु पर्यो। अब तर त्यही भने अहिले फेरि त्यो इम्प्लिमेन्टकर्ताहरू चाहिँ नै एकदम अब चाहिँ नै निष्पक्ष र अब विवेकपूर्ण ढङ्गले चाहिँ नि काम गरेर त्यो चाहिँ एउटा इथिक्स भनौँ न, आचार संहिता, आफ्नो व्यक्तिको आचार संहिता, संस्थाको आचार संहितामा बसेर चाहिँ काम गर्नुपर्छ। अब भनौँ न, अब कुनै मेडिकल कलेज खोल्नै हुँदैन भन्ने पनि होइन जस्तो मलाई लाग्छ। अहिले हाम्रो मार्केटै अब ओपन मार्केटको चाहिँ नि हामीले चाहिँ इकोनोमी चाहिँ फलो गरिरहेको सन्दर्भमा अब प्राइभेट संस्थाहरूले म लगानी गर्छु र म चाहिँ नि गर्छु, म चाहिँ कन्ट्रिब्युट गर्छु भन्ने मौका नदिने, जसले अब गर्नु सकेन भोलि अब उसले छोडिदिनुपर्छ भनेको मतलब छोड्ने चाहिँ क्लोज हुन्छ।
जस्तो यहाँले यो विषयमा अलिकति म कुरा गर्छु, तपाईँले खुला बजारको कुरा गर्दै हुनुहुन्छ, तर यहाँनिर चाहिँ तपाईँका यसअघिका आबद्धताहरूले चाहिँ के बताउँछ भने प्रगतिशील विचार राख्नुहुन्छ भन्ने म ठान्छु। त्यसकारण यता खास गरी डा.केसी र उहाँका समर्थकहरूले के भन्छन् भने अहिलेका खास गरी समाजवादको कुरा गर्नेहरूले शिक्षालाई निजीकरण गर्यो, व्यापारीकरण गर्यो, हामी चाहिँ साँचो अर्थमा समाजवादी हौँ, उनीहरू चाहिँ त्यसको पक्षमा लाग्यो, के अरे चाहिँ यो निजीकरणको, माफियाकरणको, त्यसकारण चाहिँ स्वास्थ्य शिक्षा जस्ता संस्थाहरूलाई चाहिँ निजीकरण गर्नु हुँदैन, त्यो त सरकारको दायित्व हो भन्ने डा.केसीको तर्क छ नि त।
मलाई चाहिँ के लाग्छ भनेदेखि हो, अब त्यो अर्थमा भन्ने हो भनेदेखि भनौँ न अब समाजवाद, अब पहिला कुरो त अब समाजवाद भनेको के हो भनेर नै अब सबैले त्यसमा पनि समाजवाद पनि मलाई के लाग्छ भने यहाँ हाम्रो मुलुकमा आफ्नो डम्फु बजाइको तरिकाले इन्टरप्रेट गरेको देख्छु म। अब त्यसो नै भन्ने हो भनेदेखि त जो समाजवादका हिमायतीहरू हुनुहुन्छ भन्नुहुन्थ्यो अथवा हिजोका दिनहरूमा भने जसले अहिले विरोध गरिराख्नु भएको छ र भनौँ न प्रगतिशील समूहलाई तपाईँले भने जस्तो अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ आरोप लगाइरहेको छ भन्ने कुराबाट हेर्ने हो भनेदेखि त धेरैजसो अब यो चाहिँ नि खुल्ला मेडिकल कलेजहरू दिने, प्राइभेट युनिभर्सिटीहरू खोल्ने भनेको त सबैभन्दा पहिला त उहाँहरू नै सरकारमा हुँदाखेरि सुरुवात भएको हो नि त, 46 साल पछाडि नै भएको त हो नि फेरि त भएको। अब त्यही बेला नै खुला अर्थनीति लगाइयो। अहिलेको हाम्रो जुन अहिलेको वर्तमान सरकारले चाहिँ भनौँ न अहिलेको वर्तमान सरकारले समाजवाद लगाएर अब भनौँ न म तुरुन्तै ती सबै सिस्टमलाई म अचानक सबै म बदल्छु भन्ने पनि सकिँदैन त। अब प्रक्रियामा गइसकेको छ, त्यसलाई बिस्तारै चाहिँ नि हामीले चाहिँ नि अन्ततगत्वा कहाँ लैजाने, समाजवादमा हाम्रो संविधानमै समाजवाद उन्मुख भन्ने संविधान मुलुकतिर जान्छ भनेकै छौँ हामीले, त्यो सबैले मिलेरै बनाएको संविधान हो भने अब समाजवादलाई अब धेरै हामीले आफ्नो व्याख्या नगरिकन समाजवाद भनेको चाहिँ सही अर्थमा के हो त भन्दाखेरि अब पछाडि परेका वर्ग समुदायलाई अगाडि ल्याउने, अगाडि ल्याएकोलाई पनि अगाडि बढ्न दिइरहने र मुलुकलाई जुरुक्कै उचालेर समृद्धिमा पुर्याएर चाहिँ नि सबैलाई चाहिँ नि अब सामान्यतया भनौँ न जिउनुको लागि चाहिँ नि अप्ठ्यारो नपर्ने। हाम्रो नेपाल चाहिँ नि भनौँ न अब अहिले पनि 100मा 25 जना त बिलो the poverty लाइनमा हाम्रो जनसङ्ख्या छ, उहाँहरूलाई माथि उठाएर बनाउनु नै त समाजवाद होला नि त। यसमा धेरै राजनीति गर्नुपर्ने, धेरै आफ्नो इन्टरप्रिटेसन गरिपर्नु जस्तो पनि मलाई लाग्दैन।
अब जति निजी मेडिकल कलेजहरू खुल्यो त्यसलाई चल्न दिउँ, अब निजी मेडिकल कलेज नखोलौँ, सरकारले चलाउँ।
होइन, यो कुरो चाहिँ यस्तो पनि भएको थियो। म अब विभिन्न अघि तपाईँले भन्नुभयो अनुसार चाहिँ नि म विभिन्न यो अब यो कमिटीहरूमा कार्यदलमा बसेर काम गरिरहँदाखेरि पनि केही भनाइहरू यस्तो पनि आएको थियो। अब के भन्थे भनेदेखि अब यो नयाँ नखोल्नु दिनु हुँदैन भन्ने चाहिँ किन हो भन्दाखेरि खोलिसकेका मेडिकल कलेज अथवा संस्थाहरूले चाहिँ नि नदिएको हो भन्ने पनि हुन्थ्यो। किन उहाँहरूले कमाउने कमाइहाल्नुभयो, अब हामीलाई अरूलाई चाहिँ मौका नदिने दिएको भन्ने आरोप पनि उनीहरूको आरोप गरागर पनि हुन्थ्यो। अब यस्ता यस्ता कुराहरू आरोपको लागि आरोप प्रत्यारोप लगाइरहनु भन्नुभन्दा पनि हामीले भन्नु खोजेको मुलुकमा समृद्धि ल्याउनु छ, गरिबी हटाउनु छ। अब तपाईँ हामी नै भनौँ न त, अब हामी अहिले खाडी मुलुकतिर जाँदा, मलेसियातिर जाँदा हामी के को रूपमा चिनिन्छौँ? बढी से बढी हामी एउटा चाहिँ म्यान पावर चाहिँ भनौँ न वर्करहरू चाहिँ लेबरहरू एक्सपोर्टरको रूपमा नै चिनिन्छौँ। त्यसै हुनाले त अब हामीले चाहिँ अब त्यसमा नेपाली पासपोर्ट बोक्दाखेरि त त्यही रूपमा चिनिन्छौँ। त्यसैले नेपालको पासपोर्टको भ्यालु चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बढाउने हो भनेदेखि त हामीले समाजवादमा त जानैपर्छ, रियल समाजवादमा चाहिँ आफ्नो इन्टरप्रिटेसनको आफ्नो स्वार्थको समाजवाद नभइकन रियल समाजवाद। त्यस हुनाले अब हुन त अब समाजवादको कुरा गर्दाखेरि अब तत्कालीन अवस्थामा पनि त अब जुन अहिले तपाईँले भन्नुभयो विपक्षीहरूले यस्तो भनिरहेको छ भनिरहँदाखेरि अब विश्वेश्वर प्रसाद कोइरालाले नै भन्नुहुन्थ्यो नि समाजवाद भनेको चाहिँ यो हो कि अब योजना बनाउनेहरूले चाहिँ नि अब गाउँको गरिब किसानहरूको फाटेको भोटो लागेको किसानलाई सम्झेर योजनाहरू कार्यान्वयन बनाउनु, कार्यान्वयन गर्नु, नीति बनाउनु भन्नुहुन्थ्यो। भनेपछि अब गरिबीलाई हटाउनु नै त हो नि हाम्रो समाजवाद त। त्यो खालको हिसाबले चाहिँ हामीले ध्यान दिएर काम गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। त्यसो हुनाले अब हामीले अहिलेको अवस्थामा समृद्धि ल्याउने भनेदेखि अब ठिक छ, अहिले तपाईँले अघि नै भन्नुभयो थुप्रै विद्यार्थीहरू चाहिँ नि हरेक वर्ष मेडिकल शिक्षाको लागि विदेश गइराखेकै छ। भनेको मतलब ती बच्चाहरूले पैसा पनि लगेर गइराखेको छ। अब हामी चाहिँ नि आर्थिक चाहिँ नि यता समृद्धि ल्याउने हो भने त बाहिरको अर्थ पो भित्र आउनु पर्थ्यो त, मुलुकभित्र आउनु पर्ने झन् बाहिर पो गइरहेको छ। त्यो चुहावट जुन किसिमले हाम्रो मुलुकबाट पैसा बाहिर गएछ त्यसलाई पनि रोक्न सकिन्छ। त्यो भयो भने एउटा संस्था कुनै ठाउँमा जन्मिन्छ। बरु अब भनौँ न उहाँले गोविन्द केसीले पनि राख्नुभएको एउटा माग हो। र म पनि जहिले पनि के भन्थेँ भनेदेखि योजना आयोगमा बसेर काम गर्दाखेरि पनि अब चाहिँ हामीले मेडिकल कलेजहरू यदि हामी प्राइभेटै खोल्नु दिन्छौँ भने पनि अब चाहिँ हामीले मुलुकलाई एउटा म्यापिङ गरौँ, कुन कुन जिल्लामा कुन कुन भूगोलमा कति कति बनिसकेको छ, त्यसको भन्दा अलिक टाढो नपुगेको ठाउँमा, तर फेरि नपुगेको ठाउँमा भन्दैमा अहिले भनौँ न एउटा उदाहरण नै बनेको छ कि हामीले अब सरकारले नै जुम्लामा हामीले चाहिँ Karnali academy of health science त बनायौँ, तर चलिरहेको छैन नि त।
स्वास्थ्य विज्ञान।
जुन उद्देश्यले बनाइरहेको एमबिबिएस प्रोग्राम त्यहीँ सुरु गर्ने, त्यहाँको लागि जनशक्ति त्यहीँ उत्पादन गर्ने भनेरै पनि एउटा उद्देश्य त्यो पनि थियो। तर अहिले सिम्पली अब चाहिने भनौँ न एमबिबिएस त धेरै भर्खर अहिले भर्खर अब सुरुवात गर्ने हो कि भनेर अब केही अब दरबन्दीहरू चाहिने म्यान पावरहरू रिक्रुटमेन्ट भइरहेको चाहिँ मैले बुझेको छु। नत्र भनेदेखि अहिले त सिम्पली अहिले हामीले मिड लेभल म्यान पावरहरू उत्पादन गरेर चित्त बुझाइरहेको ठाउँ त्यो पनि त भएन रहेछ नि। किनभनेदेखि धेरै दूर दराजमा जाँदाखेरि पनि मेडिकल एजुकेसनको लागि चाहिँ जुन पढाउने फ्याकल्टीहरू टिचरहरू हो त्यो पर्याप्त रूपमा हुन सक्दैन दूर दराजको कारणले। आफ्टर अल त अब मान्छेहरूको स्वभावै यही हो कि अब अलिकति सबै सुविधा सम्पन्न ठाउँहरूमै बस्न चाहिन्छन्, त्यसले गर्दाखेरि दूर दराजमा जान चाहँदैनन्। त्यसले गर्दाखेरि पनि त्यो एउटा इक्जाम्पलै भएर बसिरहेको सन्दर्भमा अनि मैले चाहिँ जहिले पनि भन्ने गर्थेँ, अब धेरै टाढो नगइकन अब मध्य पहाडी लोकमार्गहरू बन्दैछ, त्यो मध्य पहाडी लोकमार्गमा नयाँ बन्ने बस्ती अथवा अहिले नै भइरहेको बस्तीको आसपासहरूमा चाहिँ अब युनिभर्सिटी खोल्ने हो भने त्यस्तो ठाउँमा खोलौँ, अब चाहिँ उपयुक्त ठाउँ हेरेर, र अब त्यस्तै ठाउँमा अब मेडिकल कलेजहरू खोल्ने हो भने खोलौँ। तर फेरि यसो भनिरहँदा रहँदै मलाई के चाहिँ भन्नु मन लाग्छ भने यति बेलामा यो छुट्टै एउटा यो मेडिकल युनिभर्सिटी अथवा छुट्टै एकाडेमी खोल्नुभन्दा पनि म चाहिँ एउटा युनिभर्सिटी खोल्ने, त्यो युनिभर्सिटी अन्तर्गत नै एउटा डिनले चलाउने, जस्तो हामी इन्स्टिट्युट अफ मेडिसिन चलाउँछौँ हामी टिचिङ हस्पिटलहरू, त्यस्तै डिनले चलाउने संस्थाको रूपमा नै चाहिँ हामीले चाहिँ युनिभर्सिटी खोल्यौँ भनेदेखि अनि त्यो डिन अफिसले चाहिँ नि इन्स्टिट्युट अफ मेडिसिन अथवा स्कुल अफ साइन्स जे भन्यो भने त्यसले चाहिँ टिचिङ मेडिकल कलेजको रूपमा काम गरिदियो भने राम्रो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। म यो किन भन्ने गर्छु भनेदेखि थुप्रो एकाडेमी खोल्ने, थुप्रो विषयगत युनिभर्सिटी खोल्ने थाल्यौँ भनेदेखि हामी थुप्रो भिसीहरू बनाउने भयौँ, थुप्रो रेक्टर बनाउने भयौँ, थुप्रो रजिस्ट्रार बनाउने भयौँ र युनिभर्सिटी पछि नै सेवा आयोगका अध्यक्ष पनि बनाउने भयौँ। त्यसो गर्दाखेरि हरेकलाई अब सुविधा दिनु पर्यो। दिँदाखेरि अनि हाम्रो मुलुकले जुन हामीले इन्फ्रास्ट्रक्चर बनाउनु, समृद्धि ल्याउनलाई त बाटो घाटो पुल इत्यादि पनि त हामीले इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्नु छ। अब त्यो बनाउने पैसाहरू चाहिँ सबै यसैको तलब भत्तामा मात्रै र गाडीहरू किनिदिँदा मात्रै, पेट्रोलमा मात्रै सुविधामा नै खर्च हुने हुँदाखेरि फेरि यतातिर अर्कोतिर चाहिँ हामी लङ्गडो समृद्धि हुन्छ कि जस्तो पनि मलाई लाग्छ। त्यसैले म चाहिँ के भन्छु नि, एउटा युनिभर्सिटी बनाउने, जस्तो अहिले भन्ने भनेदेखि 7वटा प्रदेश छ हाम्रो, सङ्घीय प्रदेश छ। 7वटा प्रदेशले अब प्रदेश वा केन्द्र सरकार संयुक्त रूपमा नै गएर 7वटा प्रदेशमा एक एकवटा युनिभर्सिटी खोल्ने, युनिभर्सिटी अन्तर्गत एउटा चाहिँ नि स्कुल अफ भन्ने पनि इन्स्टिच्युट भन्ने पनि एउटा चाहिँ इन्स्टिच्युट अफ मेडिसिन बनाउने, एग्रिकल्चर जुन त्रिभुवन विश्वविद्यालयकै एउटा सानो सानो डुप्लिकेटहरू चाहिँ रूपमा लैजाने। त्यसो गऱ्यो भनेदेखि एकजना भिसी भए पुग्यो नि त, एकजना रेक्टर भए पुग्यो। गरेको छ जस्तो मलाई लाग्छ।
तपाईँको मतलब डाक्टर केसीले खास गरी चिकित्सा शिक्षाको विषयमा उठाउँदै आएको माग चाहिँ सम्बोधन भयो। बाँकी द्वन्द्वकालीन मुद्दा यो त्यो त
अब त्यो कुराहरू त अब ती सबै कुराहरू त अब उहाँले उठाउनै हुन्थ्यो कि हुन्थेन एउटा कुरा होला, उहाँले पनि सोच्नु भएको हुन्थ्यो होला। अब त्यो एउटा कुरो चाहिँ ल उठाइहाल्नु भयो, ठिकै छ। अब त्यो त अब अहिले अब त्यो त धेरै त्यो चाहिँ त्यो दूरगामी विषयहरू हुन् नि त ती कुराहरू त। त्यसले गर्दा त त्यसलाई अहिले नै हामीले उहाँले उठाउनु भयो भन्दैमा एड्रेस गर्नेतर्फ लाग्ने कि नलाग्ने भन्ने कुराहरू पनि हुन्छ होला। त्यस हुनाले उहाँको मैले त्यही त भने उहाँको सातौँ अनसनसम्म चाहिँ उहाँको नितान्त अब चिकित्सा शिक्षा सर्वसुलभ हुनुपर्छ, सबै गरिब जनताहरूको दूरदराजका जनताको पनि पहुँच हुनुपर्छ, गरिब जनताहरूले चाहिने सबैले पनि गुणस्तरको सेवा पाउनुपर्छ र अब सबै चाहिँ ले यो चाहिँ यो चिकित्सा शिक्षा सेवा चाहिँ काठमाडौँमा मात्रै नभइकन बा काठमाडौँभन्दा बाहिर जानुपर्छ भनेर जुन उहाँले भन्नुहुन्थ्यो। अब म चाहिँ व्यक्तिगत रूपमा पनि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा चाहिँ नि ध्यान दिनुपर्छ भन्ने मान्छे, मान्यता राख्ने मान्छे भएको हुनाले यी सबै कुराहरूलाई हेर्दाखेरि अहिलेको चिकित्सा शिक्षा अब विधेयकले जुन अहिले पास भएको छ त्यसले धेरै हदसम्म उहाँको माग एड्रेस गरेको छ र अहिले माथेमा आएका रिपोर्ट पनि एड्रेस भएको छ। त्यो तत्कालीन अवस्थामा मेडिकल कलेजहरूलाई 150सम्म एक ब्याचमा पढाउनु दिइन्थ्यो। माथेमा आयोगले रिपोर्टले गरे अनुसार नै र उहाँले त्यो माथेमा आयोगलाई टेकेर उहाँले माग राखेर अनसन बस्नु भएकै कारणले नै अहिले आएर 100मा आएर झरेको छ।
प्रति वर्ष ब्याचलर सङ्ख्या भन्ने उहाँको मागहरू पुरा भइराखेकै छ नि। तर 100मा 100% त पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभनेदेखि अर्को पक्ष पनि त छ नि त्यहाँ। र अथवा अहिलेको हाम्रो वर्तमान सिनारियो र परिप्रेक्ष्यमा ती सबै एड्रेस गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि होला। तर समयसँगै त्यसलाई फेरि छलफल बहस गर्दै लगेर ती सबै कुराहरू पनि अब एड्रेसहरू कहीँ कतै बाँकी रहेको छ भने त्यसलाई एड्रेस गर्न सकिन्छ।
नयाँ पेज संवादमा आज हामी प्राध्यापक डाक्टर शिवकुमार राईसँग खास गरी पछिल्लो समयमा धेरै नेपालमा बहस चर्चा र यही विषयमा धेरै यो वा त्यो समूहमा विभाजन भएको विषय, चिकित्सा शिक्षाको विषयमा हामी संवाद गर्दैछौँ। हामी संवादको अन्तिममा आइसकेका छौँ। यहाँले एकदम मलाई दोहोऱ्याएर भन्नुभयो डाक्टर साहब कि म सातौँ अनसनसम्म डाक्टर केसीको पक्षमा थिएँ, उहाँको अनसनको एकबद्धता जनाइराखेको थिएँ। के डाक्टर केसी सातौँ अनसनपछि चाहिँ केवल चिकित्सक नभएर नेताको रूपमा चाहिँ उहाँको मागहरू बरालिएको वा बदलिएको हो? तपाईँलाई त्यस्तो लाग्छ?
होइन, अब मागहरू त अघि तपाईँले भनेअनुसारै अब अघि नै पनि भन्नुभयो, उहाँको मागहरू थपिँदै गए थपिँदै गए। तर उहाँको मागहरू थपाइमा त्यही त भने नि मैले, अब अलिकति एउटा फोकस भएर व्यक्तिवादीहरू भएको जस्तो चाहिँ नि अब देखिए। त्यसले गर्दाखेरि अब जस्तो भनौँ न, अब मैले भन्ने लाग्ने चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा मानिलिउँ डिनकै कुरा गरौँ न, डिनकै कुरा नियुक्ति गर्दाखेरि म चाहिँ के भन्दै थिएँ भनेदेखि म तत्कालीन अवस्थामा त्यो माग रहँदा हुँदाखेरि उहाँ अनसन बसिरहँदा म योजना आयोगको सदस्य पनि भएरै काम गरिरहेको थिएँ र तत्कालीन अवस्थामा छलफल हुँदाखेरि र प्रधानमन्त्रीज्यूसँग, तत्कालीन प्रधानमन्त्रीसँग छलफल हुँदाखेरि मैले चाहिँ के भने भनेदेखि अब इन्स्टिट्युट अफ मेडिसिनमा साँच्चीकै हामीले चाहिँ लिडरसिप तयार गर्ने हो भनेदेखि अहिलेको ऐनमा नियममा संशोधन गर्नुपर्छ मैले भनेको, मैले सुझाव चाहिँ। नियम के छ भनेदेखि अब जो मान्छेलाई डिन बनायौँ हामीले, नियुक्ति गऱ्यौँ, डिन बनिसकेपछि 3 वर्षको जुन कार्यकाल हुन्छ त्यो कार्यकाल अब नियुक्ति भएको 1 महिनापछि अथवा 2 महिनापछि उनी रिटायर भयो भनेदेखि स्वतः त्यो खारेज हुन्छ, पदावधि नै खारेज हुन्छ र अर्को नयाँ डिन आउने भयो। त्यसरी चाहिँ हामी 6-6 महिनामा, 3-3 महिनामा, 9-9 महिनामा, 1-1 वर्षमा डिन फेरिरह्यौँ भनेदेखि त संस्थाले त राम्रो गति त लिनु पाउँदैन। त्यसो भएदेखि यसो गरौँ न त, मैले चाहिँ भन्दाखेरि नियममा संशोधन यसो गरौँ। त्यसो भए एकचोटि डिन भएर नियुक्ति भइसकेपछि चाहे भोलि नै अथवा पर्सि नै 1 महिना 6 महिना जहिले रिटायर हुने भए पनि उनलाई चाहिँ पुरा कार्यकाल गर्ने चाहिँ नियम बनाइदिउँ। त्यसो भए पो उनले चाहिँ एउटा 3 वर्षसम्म म यो संस्थालाई यहाँ पुऱ्याउँछु भन्ने एउटा भिजन अनुसार काम गर्ने होला नि त, त्यो लाग्ने कि होइन भनेदेखि अर्को चाहिँ त्यसो जसको चाहिँ प्राध्यापक भइसकेको व्यक्तिहरूमध्येबाट जो चाहिँ म डिन बन्छु भनेर चाहनुहुन्छ भनेदेखि उहाँहरू जसको चाहिँ 3 वर्ष बाँकी छ रिटायरमेन्ट हुनु, उनलाई मात्रै डिन बनाइदिउँ। त्यसरी रिटायरमेन्ट भएको बेलामा ठ्याक्कै डिन पनि सकिन्छ, उहाँ रिटायर भएर जानुहुन्छ।
फेरि यहाँ त वरिष्ठताको कुरा छ नि त।
त्यही त वरिष्ठको आधारमा चाहिँ गर्दाखेरि वरिष्ठकोमा डिन बनाइदियो, अब 1 महिना बाँकीपछि रिटायर हुन्छ, फेरि नयाँ डिन आउने हुँदाखेरि त इन्स्टिच्युटले गति लिनु पाएन नि त, जुन हिसाबले त्यही हो मेरो भनाइ। त्यसो हुनाले डिन सिनियरिटीको आधारमा बनाउने हो भनेदेखि जोसुकै पनि डिन भइसकेपछि उनले भोलिपल्ट एक हप्तापछि नै रिटायर हुन्छन् भने पनि उनको टेन्युरभरि काम गर्नु पाउनु पर्यो भन्ने त्यस्तो नियम बनाऊँ भन्ने मेरो भनाइ।
यहाँले हामीलाई समय दिनुभयो, तपाईँको समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
यहाँले पनि मलाई आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो मौका, यी कुराहरू जुन भएको छ, अब यसले यस कुराहरू यस्ता फोरमहरूले हामी सबैलाई र हाम्रो मुलुकलाई समृद्धि बनाउनुमा अब टेवा पुर्याउँछ। तपाईँहरू पत्रकारहरूको धेरै ठुलो भूमिका हुन्छ, यस अर्थमा तपाईँहरूको रोलको प्रशंसा गर्दै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।